नमस्कार साथीहरू, के तपाईँ विदेशमा हुनुहुन्छ या विदेशबाट फर्कँदै हुनुहुन्छ? यो भिडियो लाभदायी हुनेछ, अन्तसम्म हेरिदिनुहोला। यस भिडियोमा नेपाल अवतरण भएपछि एयरपोर्टदेखि होल्डिङ सेन्टरसम्मको प्रक्रिया देखाउनेछौँ, साथै होटल क्वारेन्टाइनको अवस्था देखाउनेछौँ, PCR र वडाको स्वीकृतिको महत्त्वको विषयमा पनि केही बोल्नेछौँ। सबै होल्डिङ सेन्टरको फरक फरक नियम प्रक्रिया रहेको विषयमा पनि जानकारी दिनेछौँ। यस च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आगामी दिनहरूमा नेपालका विभिन्न भागहरूमा घुमघामको भिडियो लिएर आउनेछु भने जनजीवनको बारेमा केही नयाँ नौलो टिप्पणीहरू पनि लिएर आउनेछु। अब विस्तारमा भिडियो सुरु गरौँ। जहाजको झ्यालबाट डराउँदै पुलुक्क हेर्दा जब काठमाडौँ सहरको दृश्य देखिन्छ, विदेशमा पाएको सबै दुःख र चिन्ता भुलेर चिसो स्वच्छ हावाको महसुस जहाजमै गर्नु मन लाग्छ। यो अनुभव लाखौँ नेपालीले गर्नुभएको छ, यसमा मलाई दुविधा छैन। जहाजबाट अवतरण गरेपछि अलिक पर आर्मीले वेट गरेको दृश्य देखिन्छ। तपाईँलाई मास्क दिइन्छ, लगाउनुहोला। सेतो सोसल डिस्ट्यान्सिङको घेराले एयरपोर्टको सुन्दरता बढाइएको देखिन्छ। आर्मीले ब्रिफिङ दिन्छ, आफ्नो आफ्नो प्रदेश जानुहोला अनि फर्म पनि त्यसै गरी भर्नुहोला भनेर रिक्वेस्ट गर्दछ। एयरपोर्टबाट होल्डिङ सेन्टरसम्म जानको लागि आर्मीले सुविधा दिने वातावरण पनि छ भनी उल्लेख गर्दछ। होल्डिङ सेन्टरबाट तपाईँको घर उपत्यका बाहिर हो भने पनि तपाईँलाई केही यातायातको व्यवस्था गरिएको पाइन्छ, तर कतिपय केसमा आफूले पनि पैसा तिर्नु परेको पनि देखिएको छ। यसै ठाउँमा नयाँ फर्म पनि तपाईँलाई दिइन्छ, जुन तपाईँले पुरै भर्नुपर्ने हुन्छ। जहाजमा दिएको फर्म काम लागेन, पेन चाहिँ ल्याउन नबिर्सनुहोला। फर्म बुझाएर टेम्परेचर चेक गरिन्छ। इमिग्रेसनमा इन्ट्री गरेपछि 1-2 घन्टा ब्यागेज बेल्ट कुर्नै पर्छ। तपाईँहरू सबैले भोगेकै कुरा होला। एक्जिट हुनुभन्दा अगाडि करेन्सी एक्सचेन्ज गर्न नबिर्सनुहोला। बाहिर सेनाको गाडीहरूले लाइन लगाएर कुरिरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो आफ्नो प्रदेशको गाडी छुट्याउनको लागि तपाईँलाई केही प्रश्नहरू सोधिन्छ। तपाईँ कुन ठाउँ जाने, कुन प्रदेशको हो तपाईँ भनेर सोधिन्छ। तपाईँलाई सहज कुन ठाउँ पर्छ, तपाईँ कहाँ बसोबास गर्दै आउनुभएको छ त्यो ठाउँ तपाईँ चुज गर्नुहोला। प्रदेशभित्र पनि धेरै होल्डिङ सेन्टर बनाइएको छ। तपाईँको ठाउँ नजिकै कुन होल्डिङ सेन्टर छ त्यही ठाउँमा जानु तपाईँलाई सहज पर्छ र त्यसै गरी तपाईँले तपाईँको लोकेसन छान्नुहोला। समस्या भनेको तपाईँको लगेज हो। भएसम्म घरबाट मान्छे आउन सक्छ भने लगेज एयरपोर्टबाट या होल्डिङ सेन्टरबाटै घर पठाइदिनु होला। तपाईँको आधा एनर्जी सेभ हुन्छ। यसै ठाउँमा पिउने पानीको सुविधा भएको भए सुक्खा भएको घाँटीले आनन्दको महसुस गर्थ्यो होला। सुक्खा मुख लिएर हामी 3 नम्बर प्रदेशको काठमाडौँको होल्डिङ स्टेसन वसुन्धरा यति इभेन्ट्सतिर लाग्यौँ। त्यहाँ पुगेपछि बल्ल बल्ल पानी किन्न त पाइयो, तर भोको पेट भर्न पाइएन। वरिपरिका पसलका साउनीहरूले विदेशबाट आउनुभएको हो भन्ने थाहा पाएपछि हामीलाई केही खानका लागि सुविधा पनि दिनु भएन, तर म ढाँट्दिनँ, एक कप चिया 25 रुपियाँको चाहिँ खुवाउनु भयो। यति इभेन्ट्सभित्र छिर्न साथ टेम्परेचर नापियो, सोधपुछ गरियो, सोधपुछ सामान्य रह्यो। एउटा ट्रेसेबल सिम कार्ड पनि दिइयो, प्रयोग गर्नुहोला, तपाईँको जानकारी, तपाईँको इन्फर्मेसन यहाँ रजिस्टर हुन्छ। त्यसपछि भित्रको ठुलो हलमा भेला भइयो। प्लास्टिकको घेरामा सेफ भएर आर्मीले जानकारी दिन लाग्छ। मुख्य कुरा अब सुरु हुन्छ। यदि तपाईँले विदेशमा PCR test गराएर आउनु भएको छ भने आजको मितिदेखि जुन दिन तपाईँ ल्यान्ड गर्नुहुन्छ त्यो दिनको मितिदेखि एक हप्ता अगाडि भित्रमा पर्छ भने त्यो PCR valid हुन्छ र तपाईँ यहाँबाट घर जान सक्नुहुन्छ। अर्को कुरा, ओडाले सिफारिस दिएको पत्र छ भने तपाईँ होम क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ। लोकल क्वारेन्टाइन र होटल क्वारेन्टाइनको पनि अप्सन दिइन्छ। लोकल क्वारेन्टाइनमा बस्नेको लागि पनि तपाईँलाई ओडाको सिफारिस चाहिन्छ। होटल क्वारेन्टाइनमा बस्ने हो भने होटलको रेटको बारेमा राम्ररी बुझ्नुहोस्। एउटा होटेलको मान्छेसँग फोटो खिचाएर तपाईँलाई होटेलको जिम्मा लगाइदिन्छ। रेटको बारेमा तल तपाईँ डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँ यदि इच्छुक हुनुहुन्छ भने म बसेको होटेलको रेट डिस्क्रिप्सनमा हालिदिन्छु। होटेल गएर पनि PCR test गराएर घर जान सक्नुहुन्छ या ओडाको पत्र भएमा यदि घरमा सहज तरिकाले सतर्कता अपनाउनु सक्नुहुन्छ भने तपाईँ घर जान सक्नुहुन्छ। यदि सतर्कता अपनाउनु सक्नुहुन्न भने तपाईँलाई बेस हुन्छ, घर नजाँदै बेस हुन्छ। अब केही चुवाउटहरूको कुरा गरौँ। सबै नेपालीहरू ओडाले स्वीकृति दिएपछि सेल्फ क्वारेन्टाइनमा बस्ने जानकारी सबैलाई थाहा छैन। चिनेको आर्मी पुलिस चिनजानको मान्छे छ भने तपाईँ यत्तिकै घर जान सक्नुहुन्छ। कुनै कुनै होल्डिङ सेन्टरले जस्तो ललितपुर भक्तपुरमा रहेका कुनै होल्डिङ सेन्टरले तपाईँलाई सामान्य सोधपुछमा नै घर पठाइएको पनि पाइन्छ। तर हामीले हाम्रो परिवार, हाम्रो समाजमा रहेका मान्छेहरूलाई हानि नहोस् भनेर हामीले चाहिँ सोच्यौँ होटेल क्वारेन्टाइन चाहिँ एकदमै राम्रो हुन्छ भनेर। सरकारले दिएको लिस्टमा रहेको होटेल पुग्यौँ। दुईजना एउटा रुममा बसेर हामीले 4000 प्रतिदिन तिर्ने होटेल पुग्यौँ। त्यहाँ होटेल सस्तो र फिक्का भेटियो।
यो हेर्नुहोस् आफै डिफ्रेन्स, यो कालोमा कालो। अनि यो कम्प्लेन गर्दा गर्दा आफैले मिला भनेर ल्याएर होइन, आफैले मिला भनेर ल्याएर बेडसिट र म्याट्रेस कभर चाहिँ ल्याएर छोडिदिएछ होइन।
यतिको सेता।
अब यो म मिलाउँदैछु अब।
त्यसपछि हामीले होटेलको साउजीहरूसँग कुरा गऱ्यौँ, यो यस्तो भएछ, उहाँहरूले अर्कोचोटिदेखि यस्तो नहुने भन्ने पनि भन्नुभयो। सो त्यसैले तपाईँहरू यदि नेक्स्ट टाइम नेपाल आउँदै हुनुहुन्छ भने यो ठाउँमा जानुभएको छ भने विचार गर्नुहोला, उहाँहरूले सुधार गर्छु भन्नुभएको छ, उहाँहरूले एक मौका दिनुहोला। अब कुरा आयो खानाको कुरा आयो। जब खाना आयो त्यसपछि 15 दिनसम्म बस्न सकिन्छ जस्तो लागेन, खानाको टेस्ट छैन। यसरी यस्तो खाना खाएर 15 दिन बस्दाखेरि झन् बिरामी हुने सम्भावना देखियो र साथीभाइको सरसल्लाहमा हामी पनि अरू मान्छेहरू जस्तै नचाहँदा नचाहँदै होम क्वारेन्टाइन बस्ने प्रक्रिया अगाडि बढाउनु बाध्य भयौँ। होटेलमा भन्दा होम क्वारेन्टाइनमा झन् सुरक्षित हुने जस्तो हामीले देख्यौँ अनि हामीले घरमा खबर गऱ्यौँ। होम क्वारेन्टाइनमा बस्दा घरमा एउटा सिङ्गल रुम, सेपरेट टोयलेट अनि प्लास्टिकको कप, पेपरहरू युज गर्नका लागि, खानाका लागि भन्यौँ, सेनिटाइजर युज गर्नका लागि मास्क किनेर लग्यौँ, ग्लोभ्सहरू लिएर गयौँ र आफ्नो बन्दोबस्त आफू नै गर्ने तयारीतिर हामी लाग्यौँ। अब यो विषयमा तपाईँलाई केही प्रश्नहरू सोध्न चाहे। विदेशबाट PCR गरेर आएका व्यक्तिहरूले उहाँहरू कोरोना सङ्क्रमित हुनुहुन्न भनेर के ग्यारेन्टी छ? उहाँहरू सँगै प्लेनमा चढेर आउनुहुन्छ, PCR त विदेशमा गरिन्छ, जब उहाँहरू ट्राभल गर्नुहुन्छ सँगै मान्छेहरूसँग आउनुहुन्छ, सँगै आएको मान्छेहरू चाहिँ होटेल क्वारेन्टाइन अथवा लोकल क्वारेन्टाइन बस्नु जानुहुन्छ भने जो PCR test गरेको भन्ने एक हप्ताको म्याद दिएको मान्छेहरू चाहिँ घर आएर बस्छन्। उहाँहरू सँगै ट्राभल गरेको मान्छे उहाँहरू सङ्क्रमित हुनुहुन्न भन्ने तपाईँलाई कतिको लाग्छ? होटल क्वारेन्टाइनमा बस्दा हरेक दिन मान्छे थपिरहेको हुन्छ। 13औं दिन बसिसकेको मान्छे 14 दिनमा छुटिन्छ, तर 13औं दिनको दिन विदेशबाट नयाँ मान्छे आएर त्यही होटलमा बस्छ र उहाँहरूको मेल हुन्छ, गफ हुन्छ। होटलभित्र तपाईँ यताउता जान सक्नुहुन्छ। त्यही मान्छे भोलि 14 दिनको दिन निक्लेर बाहिर जाँदाखेरि 13औं दिनमा आएको व्यक्तिको भाइरस सरेको छैन भने तपाईँलाई के ग्यारेन्टी छ? वडाबाट स्वीकृति लिएर होम क्वारेन्टिनमा बसेको हामी मान्छेहरूलाई चेक जाँच गर्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? 5500 रुपियाँ तिरेर PCR जाँच गर्न सकिन्छ, के त्यो मूल्य सुलभ हो? पहुँच भएका मान्छेहरूको लापरवाहीले गर्दा कोरोना बढ्नको लागि कतिको सम्भावना देखिन्छ? यो विषयमा नि केही बोलिदिनु होला। यदि तपाईँ विदेशमा हुनुहुन्छ या तपाईँ नेपाल आउँदै हुनुहुन्छ, माथिल्लो कुराहरू सुनेर नियम कानुनदेखि लिएर मान्छेहरूले अपनाएका गरिएका क्रियाकलापहरू देखेर तपाईँको लागि के गर्दा सहज हुन्छ भन्ने कुरा पनि टिप्पणी गरिदिनु होला तल कमेन्टमा। तपाईँलाई के लाग्छ, के यस्ता गतिविधिले कोरोना भाइरस रोकिएला त नेपालमा? तपाईँको कमेन्ट जरुरी छ। तपाईँको स्वास्थ्य लाभको कामना गर्दछु। 2 मिटर दूरी राखी मास्क, ग्लोभ्स र सेनिटाइजरको प्रयोग गरी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। धन्यवाद।